यहाँ देखिरहनु भएको छ, अत्यन्त राम्रो हट बनेको छ, एउटा कोरियन हट। र त्यो सँगै चाहिँ जुन एउटा हात छ, त्यो हातको प्रतीकलाई पनि चाहिँ अहिले मजाले मुनि बेस बनाइएको छ। साह्रै राम्रो भएको छ र म यहाँबाट देखाइरहेको छु दर्शक महानुभाव। एसडिएस रक गार्डनको प्रवेशद्वार देखाउँदछु। यस्तो बनेको छ।
अब बाटोको छ अलिकति, अब त्यहाँ अलिकति एक दुईवटा नयाँ स्ट्रक्चरहरू पनि थपेको छ होइन। त्यो पनि अब सायद एक दुई हप्तामा त्यो पनि कम्प्लिट हुन्छ।
हजुर,
डोनरहरू नयाँहरू आउनुभएछ, उहाँहरूले पनि केही गर्छु भनेर इच्छुक उहाँहरू छ होइन। र धरानको लागि केही गर्छु, हामी पनि अलिकति यसलाई सजाउनुको लागि भनौँ न, हाम्रो गार्डनलाई सहयोग गर्छु भनेर उहाँहरूको एक दुईवटा स्ट्रक्चर बेन्चहरू त्यहाँ थपेको छ क्या, त्यो काम पनि भइरहेछ।
एसडिएस रक गार्डन सचेत धराने समूहको रक गार्डनमा केही चिज डोनेसन गर्नुभएको छ भने तपाईँले पक्कै पनि यहाँ आएर आफ्नो डोनेसन खोज्न सक्नुहुनेछ। कहाँ राखिएको छ, कसरी राखेको छ, कुन अवस्थामा छ भनेर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। तीव्र गतिमा यो बन्ने क्रममा अहिले यसरी अत्यन्त सुन्दर ग्रिन प्लेस बनेको छ। यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको बनेको छ।
तपाईँहरूसामु उपस्थित भएको छौँ र आज हामीलाई फेरि पनि यो हाम्रो जुन यो गार्डन बन्दैछ, यो चाहिँ अब हाम्रो असार 8 गते चाहिँ हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो अनुरूप चाहिँ हामीले यो बाटोलाई चाहिँ एउटा अलिकति सुन्दर संरचना बनाउन तीव्र गतिमा हामीले बाटो बनाइरहेछौँ र बाटोको लागि चाहिँ हामीलाई एकदमै पैसाको आवश्यकता छ। स्पेसली यो बाटो छ नि, यो इन्टरलक भन्छ नि, यो बाटोमा चाहिँ धेरै खर्च हुँदो रहेछ। उहाँले फेरि 20,000 पठाइदिनु भएको छ। यो तिनवटा रकम चाहिँ आज म यहाँ सम्पूर्ण हाम्रो सदस्यहरूको माझमा चाहिँ उपस्थितिमा चाहिँ र हाम्रो मिडियाकर्मीहरूको उपस्थितिमा म हाम्रो सचेत धराने समूहको सक्रिय सदस्य मनोज बस्नेतको हातमा म यो हस्तान्तरण गर्न चाहन्छु। यो तिनटै रकम, यो चाहिँ यसमा छ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
21,000। यो चाहिँ यो सन्देश रेस अस्ट्रेलियाबाट पठाउनु भएको।
Sandesh Shrestha Australia, thank you Sandesh, साथी हो त्यो।
अनि यो 21,000 होला।
हिना गुरुङ बहिनी धन्यवाद बहिनी, हिना सुनुवार बहिनी धन्यवाद बहिनीलाई,
हिना सुनुवार हो, हङकङमा हुनुहुन्छ। यो 21,000 छ। अनि यो चाहिँ हाम्रो ज्ञानबहादुर तामाङ मामाजी हुनुहुन्छ हाल युकेमा, उहाँको छोरा हाम्रो सुनिल पाखरिन भाइ, उहाँलाई हामीले एक वर्ष भन्ने हामीलाई रु 15,000 पठाइदिनु भयो। त्यसको लागि भाइलाई उहाँको परिवारलाई धेरै धन्यवाद। यो चाहिँ युकेबाट पठाएको 15,000।
धन्यवाद सुनिल भाइ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई देखाउनेछु विशेष गरेर चाहिँ एसडिएस रक गार्डन सचेत धराने समूहको रक गार्डनतर्फ लिएर जाँदैछु, जहाँ चाहिँ यो पूर्वको पहिलो रक गार्डन भनेर भनिन्छ। र यो रक गार्डन चाहिँ यो असार 8मा चाहिँ हस्तान्तरण हुँदैछ। यसको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु। र यहाँ देखिरहनु भएको छ, यो अत्यन्त राम्रो हट बनेको छ, एउटा कोरियन हट। र त्यो सँगै चाहिँ जुन एउटा हात छ, त्यो हातको प्रतीकलाई पनि चाहिँ अहिले मजाले मुनि बेस बनाइएको छ। साह्रै राम्रो भएको छ र म यहाँबाट देखाइरहेको छु दर्शक महानुभाव। अत्यन्त गजबले चाहिँ यो ठाउँमा परिवर्तनहरू आइरहेका छन्। म यो दृश्य देखाइरहेको छु। जो कोही यहाँहरू चाहिँ श्रम संस्कृति पार्क आउनुभयो भने तपाईँले देख्नुहुनेछ सर्दु खोलाको ठ्याक्कै यो आउँदा आउँदै पहिलो ऊ नै देख्नुहुन्छ। यो चाहिँ तपाईँले देखिरहँदा यो रक गार्डन जुन यो कटेजहरूले गर्दाखेरि पनि यो ठाउँ अत्यन्त सुन्दर बनेको छ। र योसँगै म यहाँलाई देखाएँ, यो यस्तो खालको हटहरू बनिरहेको छ र यसले अत्यन्त साँच्चै राम्रो कुराहरू म यहाँ सेयर गरिरहेको छु आज। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो ठाउँमा आएर। र यहाँ माथि धरान लेखिएको छ र सचेत धराने समूहको यो गार्डन हो। र यहाँ घुम्न आउनेहरू यसरी आइरहनु भएको छ पुलमा। के भइरहेको छ भन्ने बारेमा म यहाँ जानकारी दिनेछु। यो सँगै यो फ्लावर ब्रिज भनिन्छ। यो फ्लावर ब्रिजमा चाहिँ फुलहरू यसरी चाहिँ लगाएर यसलाई चाहिँ अत्यन्त व्यवस्थित बनाउने काम भइरहेको छ, तर यो अझै सकिरहेको अवस्था छैन। र आज चाहिँ म यहाँलाई यो एसडिएस रक गार्डनको प्रवेशद्वार देखाउँदछु। यस्तो बनेको छ। तपाईँले देखाइरहेको हाम्रो।
र यहाँ रहनु भएको छ हाम्रो निरज अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार। नमस्कार। अब अत्यन्त तीव्र गतिमा तयारी भइरहेछ हस्तान्तरणको लागि।
हस्तान्तरणको लागि हाम्रो एकदमै काम भइरहेछ होइन। अब यो मेन चाहिँ हाम्रो बाटोको काम अहिले धमाधम भइरहेछ होइन।
हजुर हजुर
अब बाटोको छ अलिकति, अब त्यहाँ अलिकति एक दुईवटा नयाँ स्ट्रक्चरहरू पनि थपेको छ होइन। त्यो पनि अब सायद एक दुई हप्तामा त्यो पनि कम्प्लिट हुन्छ।
हजुर।
डोनरहरू नयाँहरू आउनुभएछ, उहाँहरूले पनि केही गर्छु भनेर इच्छुक उहाँहरूको होइन। यहाँ धरानको लागि के गर्छु हामी पनि अलिकति यसलाई सजाउनुको लागि भनौँ न, हाम्रो गार्डनलाई सहयोग गर्छु भनेर उहाँहरूको एक दुईवटा स्ट्रक्चर बेन्चहरू त्यहाँ थपेको छ क्या, त्यो काम पनि भइरहेछ।
यो चाहिँ स्पेसल्ली भन्नुपर्दा यहाँको परिवारबाट यो निर्माण भयो।
हजुर हजुर, यो चाहिँ हाम्रो परिवारको तर्फबाट मेरो बाबाको नाममा चाहिँ एउटा सम्झना स्वरूप यो बनाइदिएको छु। यो गेट भयो, अनि यो बाहिरको जुन ब्लक छ नि इन्टरलकको, यो काम चाहिँ हजुर यो अलिकति यहाँसम्म आउँछ।
ए कहाँसम्म हुन्छ यो चाहिँ? ए यहाँसम्म आउँछ है।
हजुर, यसरी सर्कल खालको भनौँ न, हजुर सर्कल टाइपको।
यो क्रप टाइपको आउँदो रहेछ नि त, सर्कल टाइपको।
हजुर, यो चाहिँ हाम्रो परिवारको तर्फबाट हामीले निर्माण गरिदिएको।
अब के चाहिँ बाँकी छन् त? अब लगभग हस्तान्तरणको तयारी हुँदा अत्यन्त तीव्र गतिमा यहाँहरूले काम गरिरहनु भएको छ होइन, श्रमदान त्यसरी नै चलिरहेको छ। अब के छ बाँकी चाहिँ अरू?
अब हाम्रो बाँकी त अझै यो ह्यान्डओभर भएर पनि अलिकति सानोतिनो कामहरू, अब फुलहरूको रोप्ने होइन। अनि मेन चाहिँ अब हामीलाई चाहिँ यो अलिकति ग्रिनरी देखाउनुको लागि चाहिँ हामीलाई अलिकति दुबो पनि धेरै चाहिएको छ क्या। जस्तो तपाईँकै मिडियाबाट पनि कति हामीलाई सहयोग गर्नु इच्छुक हुनुहुन्छ भने हाम्रो होइन, हामीलाई हेरिराख्नु भएको छ भने के सहयोग गर्नु भन्ने कतिजनाले होइन सोच बनाइराख्नु भएको छ भने यो दुबो छ नि, यो अहिले हामीले यहाँ ल्याइरहेको छौँ नि, चाइनिज दुबो, त्यो पनि हामीलाई सहयोग गर्नु सक्नुहुन्छ क्या।
चाइनिज दुबो
त्यो साथसाथै बाटोमा पनि हामीलाई अलिकति फन्ड चाहिएको छ, बाटोमा पनि सहयोग गर्नु सक्नुहुन्छ। यो चाइनिज दुबो चाहिँ यो अलिकति जुन झारहरू छ नि एकदम फोहोर देख्यो क्या, यो चाइनिज दुबो हाल्दाखेरि चाहिँ अलिकति ग्रिनरी, अलिक सफा पनि राम्रो पनि देखिन्छ क्या।
एभरग्रिन
त्यसले भएर यो दुबो चाहिँ हामीलाई निकै चाहिएको छ। यो चाहिँ अहिले हामीले नर्सरीबाट ल्याइरहेको छौँ होइन। यसको जम्मा पर स्क्वायर फुट 50 रुपियाँ पर्न जान्छ स्क्वायर फुटको।
एउटा स्क्वायर फुट।
यो चाहिँ रोलमा आउँछ क्या दुबो।
ए भनेपछि यो
यस्तोहरू पनि हामीलाई अब कोही इच्छुक छ भने यसो सहयोग गर्नु सक्नुहुन्छ। दुबोहरू पनि हामीलाई निकै चाहिएको छ कि यो हामीलाई ग्रिनरी गर्नु।
भनेपछि अब लगभग लगभग अन्तिम,
हजुर, अन्तिम भन्दा नि अब ह्यान्डओभर भयो भने एक दुईवटा काम त भइरहेको छ हामीले।
तर पनि काम चाहिँ छोड्नुहुन्न होइन त?
काम भइरहेको छ।
हस्, धन्यवाद।
ल thank you.
दर्शक महानुभाव, हाम्रो अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ। यो माथि देखिरहनु भएको छ उहाँको बुवाको नाममा यो गेट बनाउनु भएको रहेछ र यो सँगै म भित्र लाँदैछु। र यहाँनिर चाहिँ यो ग्रिनरी बनाउने अथवा हरियो बनाउनका लागि चाहिँ जुन यो दुबो चाहिँ उहाँले नर्सरीबाट खरिद गरेर ल्याउनु भएको रहेछ र यसबारेमा उहाँले दाताहरूलाई अपेक्षा पनि गर्नुभएको छ। र म यहाँलाई आज भित्र लिएर जाँदैछु। के छ त अवस्था? यहाँ एउटा यस्तो खालको कटेज बनेको छ र यो स्टोरको रूपमा अहिले प्रयोग भइरहेको छ भने यता भित्र यहाँलाई देखाउँ के छ यहाँको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिँदै अगाडि बढिरहेको छु। यो एउटा सुन्दर पुल बनेको छ दर्शक महानुभाव। र यो हिजो चाहिँ यहाँनिर चाहिँ बगरैभरि अव्यवस्थित टहराहरू थिए, ती टहराहरूबाट आज चाहिँ यति सुन्दर संरचना पार्क बनेको छ। र यो पुललाई पनि म यहाँ देखाउँछु कसले स्पोन्सर गर्नुभएको छ भनेर यहाँले मजाले पढ्न सक्नुहुनेछ। उहाँ यो यसरी स्पोन्सर गर्ने मान्छेको नाम उल्लेख गरेको छ हरेक चेयरमा, हरेक ठाउँमा। र यो अर्को यो पामको बिरुवा धेरैजनाले बोक्दै गरेको पनि दृश्य मैले यहाँलाई देखाएको थिएँ। यसरी अगाडि बढिरहेको छ अहिले। र आज विशेष गरेर यो हातको प्रतिमा रक गार्डनलाई पनि अगाडि निकै माथि एसडिएस रक गार्डन लेखिएकोलाई पनि चाहिँ उचालिएको छ भने हातको प्रतीकलाई पनि चाहिँ मजाले माथि स्ट्याचु बनाएर राखिएको छ। र यतातिर चट्ट बाटोहरू बनेका छन्, टाली लगाएर हेर्नुहोस् त, ओहो यति सुन्दर बनेको छ एसडिएस रक गार्डन। म यहाँलाई यो जानकारी आज दिनका लागि उपस्थित भएको छु। र हरेक चेयरहरू हरेक कुर्सीहरूमा यसरी नाम उल्लेख गरिएको छ, यहाँले देखिरहनु भएको छ। तपाईँहरू कसैले एसडिएस रक गार्डन सचेत धराने समूहको रक गार्डनमा केही चिज डोनेसन गर्नुभएको छ भने तपाईँले पक्कै पनि यहाँ आएर आफ्नो डोनेसन खोज्न सक्नुहुनेछ, कहाँ राखिएको छ, कसरी राखिएको छ, कुन अवस्थामा छ भनेर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। अत्यन्त सुरक्षित छन्। र यो बाटो एकातिर चाहिँ टार बिछाएर चिटिक्क बनेको छ, अर्कोतिर चाहिँ यो खालको बनेको छ। यो चाहिँ रिङ रोड जस्तै वरिपरि नै बनेको छ नि त महानुभाव। र बिचमा जुन यो फलाइचा देखिरहनु भएको छ नि, यस्तरी फलाइचाहरू पनि राखिएका छन् र फुलहरू ढकमक्क फुलेको दृश्यहरू पनि मैले यहाँलाई देखाएको थिएँ। यस्तो खालको गेटहरू बनेका छन्।
साँच्चै तीव्र गतिमा यो काम भइरहेको छ। हस्तान्तरणको मिति नजिकिँदै गर्दा अन्तिम अन्तिम चरणमा हामी पुगेको उहाँले भनिरहनु हुँदा यो दृश्य यहाँलाई चाहिँ हेराएँ। र यहाँ एउटा ग्रिन प्लेस छ, यो अत्यन्त गजबको छ। यो यहाँले देखिरहनु भएको छ। के हो यो भन्ने कुरा लाग्ला यहाँलाई। यहाँ तीव्र गतिमा यो बन्ने क्रममा अहिले यसरी अत्यन्त सुन्दर ग्रिन प्लेस बनेको छ। यहाँले देखिरहनु भएको छ। म्यारील्यान्ड स्कुलको सौजन्यमा यो चाहिँ बनेको रहेछ। यहाँले देखिरहनु भएको छ यो प्लेस सौजन्य म्यारील्यान्ड स्कुल लेखिएको छ। सचेत खाने समूहको यो अत्यन्त सुन्दर संरचनाहरू यसरी बन्दैछन्। यो श्रम संस्कृति पार्क क्षेत्रको एउटा क्षेत्र हो यो कुम्भकर्ण क्षेत्र। म यहाँलाई फिस पोन्डतर्फ अगाडि लिएर जाँदैछु।
यो त पानी कुरोहरू भनेदेखि यो केही भएर बाढीहरू पसेन भने तपाईँको 45-60 वर्ष अनिवार्य।
केले चाहिँ दाइ यो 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 पिल्लर चाहिँ यो चाहिँ भन्नुभएको त्यति दह्रो हुन्छ?
हजुर हजुर यो हजुर
कति हुन्छ र यसको चाहिँ यो चाहिँ पानी पसेन, बाढीले लगेन?
हजुर बाढी लगेन भने यो थाहै हुन्छ 50-60 वर्ष अथवा 45 वर्ष, यसको म्यादै 45 वर्ष हो।
हजुर, यो तपाईँले बनाउँदै हुनुहुन्छ?
यो चाहिँ थाहै। हजुर
ओहो, भित्र रड हुँदो रहेछ नि त होइन?
हजुर।
हस् भाइ, धन्यवाद। यतातिर यो माछा पोखरी फिस पोन्ड अत्यन्त सुन्दर बनेको छ। यहाँ माछाहरू थुप्रै हालिएको छ अहिले, रङ्गी चङ्गी माछाहरूको ग्रुप। क्लियर पानी हुँदा देख्न सक्नुहुन्छ, तर यहाँ अहिले यसरी यहाँले देखिरहनु भएको छ। अत्यन्त गजबको बनेको छ। निर्माण चरणको अन्तिम अन्तिम अवस्थामा आइपुगेको यो फिस पोन्ड, रङ्गी चङ्गी माछाहरू यहाँ लगाइएको छ। महानुभाव,
त्यति मात्र त्यहाँभन्दा यता नटेक्नुहोस् है, आलस।
म यहाँलाई यतातिर लिएर जाँदैछु। यसलाई चाहिँ एउटा धरानको विजयपुर डाँडासँग यसलाई तुलना गरिएको छ। विजयपुरको प्रतीक अहिले यहाँ राष्ट्रिय झन्डा फहराइरहेको छ। यसरी चाहिँ यहाँ तीव्र गतिमा काम भइरहेको अवस्था छ र यहाँ हाम्रो दीप दाईले के भन्दै हुनुहुन्छ त्यहाँ लिएर जाँदैछु।
ल सुरु। नमस्कार सम्पूर्ण यहाँ पाल्नुहुने हाम्रो सदस्यज्यूहरू
र अहिले चाहिँ यहाँ सहयोग कहाँबाट आएको छ भनेर यहाँ दिप दाइले भन्दै हुनुहुन्छ।
सबैजना हुनुहुन्छ। हामी यहाँ र मिडियाकर्मी, हाम्रो मेरो आवाज मिडिया, हाम्रो एमटिभी अनलाइन, हाम्रो भाइ बहिनीहरू, आज फेरि हामी यो गार्डन सहयोगार्थ रकम लिएर हामी तपाईँहरूसम्म उपस्थित भएको छौँ। र आज हामीलाई फेरि पनि यो हाम्रो जुन यो गार्डन बन्दैछ, यो चाहिँ अब हाम्रो असार 8 गते चाहिँ हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यो अनुरूप चाहिँ हामीले यो बाटोलाई चाहिँ एउटा अलिकति सुन्दर संरचना बनाउन तीव्र गतिमा हामीले बाटो बनाइरहेछौँ र बाटोको लागि चाहिँ हामीलाई एकदमै पैसाको आवश्यकता छ। स्पेसली यो बाटो छ नि, यो इन्टरलक भन्छ नि, यो बाटोमा चाहिँ धेरै खर्च हुँदो रहेछ, किनभने यसलाई स्ल्याब बनाउनु पऱ्यो, रड बुन्नु पऱ्यो, अनि सबैभन्दा बेसी चाहिँ यसमा चाहिँ हाम्रो हेड मिस्त्रीहरूले उहाँहरूले पैसा लानुहुन्छ होइन, यसमा अब एकदमै पैसा खर्च छ, योभन्दा पनि यो महँगो रहेछ। त्यही अनुसार चाहिँ हामीलाई चाहिँ यो बाटोको लागि तपाईँहरूले सहयोग गरिदिनुहोस् न भनेपछि चाहिँ हामीलाई मेरो नजिकको साथीभाइहरूले हामीलाई रकम सहयोग गर्नुभएको थियो। त्यही रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्ने आएको छौँ। र सर्वप्रथम हामीलाई युकेबाट हाम्रो सुनिल पाखरिन भाइ हुनुहुन्छ, धरान 8 निवासी भाइले हामीलाई 15,000 पठाउनु भएको छ। तर उहाँले चाहिँ बाबाको नाम लेखिदिनु भनेर बाबाको नाम चाहिँ ज्ञानबहादुर तामाङ, धरान 8, हाल युकेबाट रु 15,000 हामीलाई सहयोग रकम पठाउनु भएको छ। त्यो रकम पनि हामी यो बाटोमै खर्च गर्छौँ, किनभने हाम्रो चाहिँ अहिले फिनिसिङ चरणमा छ, बाटोमा खर्च गर्छौँ।
अब यो बाटो बन्छ हाम्रो।
त्यस्तै अनि अर्को रकम फेरि हामीलाई हाम्रो आदरणीय बहिनी धरान 11 निवासी हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ खास माछा हालिदिनु नि भनेर हामीलाई आग्रह गर्नुभएको थियो। माछा चाहिँ हाम्रोमा यो कोही फिस धेरै आयो, तर हामीले चाहिँ उहाँले चाहिँ 10वटा भनी हालिदिनु भनेर हामीले आग्रह गरेको थियो। आजको दिनै खास बुवाको नाममा, उसको बाबाको नाममा, तर हामी माछा लिनु गएको, तर माछा चाहिँ त्यो पानी बेसी भएर आज ल्याउनै सकेन 10वटा माछा। र उहाँले हामीलाई 21,000 पठाइदिनु भएको छ। हामी 21,000मा भोलि 10वटा माछा फेरि उहाँलाई हामी आज हाल्न सकेनौँ होइन, माफी चाहन्छौँ। हामी एक दिन हामी गएर 10वटा माछा हालिदिन्छौँ र उहाँले चाहिँ हामीलाई गार्डन सहयोग गर्दा 21,000 पठाएको छ। त्यही 21,000वटा 10वटा माछा नै किनेर हाल्छौँ। अरू रकम चाहिँ हामी यही बाटोमा खर्च गर्छौँ। र त्यस्तै हामीलाई धरान 7 निवासी हाम्रो मेरो साथी क्लासमेट हो सन्देश ताम्राकार भन्ने, अहिले चाहिँ उहाँ हाल अस्ट्रेलियामा हुनुहुन्छ होइन। उहाँले योभन्दा अगाडि नै हामीलाई जुन हाम्रो यो गार्ड हाउस बन्दा पनि उहाँले हामीलाई 20,000 रकम सहयोग गरिसक्नु भएको छ। उहाँको नाम त्यो गार्ड हाउसमा शिलालेखमा पनि छ रकमसहित। उहाँलाई फेरि हामीले चाहिँ यो अन्तिम चरणमा चाहिँ हामीलाई पैसाको अभाव परेकोले साथी फेरि सहयोग गरिदिनु भने चाहिँ उहाँले फेरि 20,000 पठाइदिनु भएको छ। यो तिनवटा रकम चाहिँ आज म यहाँ सम्पूर्ण हाम्रो सदस्यहरूको माझमा चाहिँ उपस्थितिमा चाहिँ र हाम्रो मिडियाकर्मीहरूको उपस्थितिमा म हाम्रो सचेत धराने समूहको सक्रिय सदस्य मनोज बस्नेतको हातमा म यो हस्तान्तरण गर्न चाहन्छु। यो तिनटै रकम यो चाहिँ यसमा छ
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
21,000। यो चाहिँ यो सन्देश रेस अस्ट्रेलियाबाट पठाउनु भएको।
Sandesh Shrestha Australia, thank you Sandesh, साथी हो त्यो।
अनि यो 21,000 होला।
हिना गुरुङ बहिनी धन्यवाद बहिनी, हिना सुनुवार बहिनी धन्यवाद बहिनीलाई,
हिना सुनुवार हो, हङकङमा हुनुहुन्छ। यो 21,000 छ। अनि यो चाहिँ हाम्रो ज्ञानबहादुर तामाङ मामाजी हुनुहुन्छ हाल युकेमा, उहाँको छोरा हाम्रो सुनिल पाखरिन भाइ, उहाँलाई हामीले एक वर्ष भनेको हामीलाई रु 15,000 पठाइदिनु भयो। त्यसको लागि भाइलाई उहाँको परिवारलाई धेरै धेरै धन्यवाद। यो चाहिँ युकेबाट पठाएको 15,000।
धन्यवाद सुनिल भाइ।
ल यति भन्दै आजको यो हस्तान्तरण कार्यक्रममा म सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो गार्डन चाहिँ अब सचेत धराने समूहद्वारा निर्माण गर्दै गरेको गार्डन चाहिँ आउने असार महिनाको चाहिँ 8 गते शनिबार चाहिँ हामी चाहिँ धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्छौँ।
बाटोको लागि अरू पनि
र सम्पूर्ण शुभचिन्तकहरू त्यो दिन तपाईँहरूलाई हाम्रो निमन्त्रण छ यहीँबाट। र हाम्रो अझै हामीलाई बाटोको लागि चाहिँ एकदमै यो फिनिसिङ चरणमा चाहिँ हामीलाई एकदमै यो र आर्थिकको आवश्यकता परेकोले तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ होइन।
यो माथि पनि बाटो बनाउनु पर्ने छ, उता माथिहरू
यो चाहिँ हामीले एउटा धरानको लागि नितान्त धरान र धरानीहरूको लागि बनाएको एउटा गार्डन हो। यो हामी कसैले व्यक्तिगत आफ्नो पेवाको लागि व्यक्तिगत घर आँगन बनाएको छैन। यो चाहिँ हामीले बनाइसकेर चाहिँ धरान उपमहानगरलाई हामी हस्तान्तरण गर्छौँ र धरान उपमहानगरपालिकामा एउटा आउने उहाँहरूलाई आर्थिक पनि एउटा राम्रो बाटो हुन्छ, यहाँबाट टिकटबाट पैसा आउँछ र धरानमा एउटा घुम्ने लायक प्लेस पनि यो हुन्छ भन्ने चाहिँ हामीले पूर्ण आशा लिएको छ। किनभने हामीले विगत 14 महिनादेखि यहाँ हामीले निरन्तर श्रमदान गरिरहेछौँ र हामीलाई विगत 14 महिनादेखि संसारभरको विभिन्न ठाउँबाट चाहिँ धराने गैर धराने सबैले हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। त्यही आर्थिक सहयोगले चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। र सम्पूर्ण फेरि पनि सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै यति भन्दै मेरो दुई शब्द ल यता
एकपल्ट बोल्नु, एकपल्ट म बोल्नु मागेँ हजुरहरूलाई, मिडियाकर्मीज्यूहरूलाई एकपल्ट यो बाटो देखाइदिनु न एकपल्ट हजुरहरूले। अब हामीले यो बाटो बनाउँदैछौँ, यहाँ माथि पुगिसक्यो होइन। अब यो बाटो पुरै बनाउनु पर्ने छ हामीले, त्यसको लागि हामीलाई आर्थिकको एकदम खाँचो छ। धरानको विकासमा यहाँहरूको पनि महत्त्वपूर्ण योगदान पुगोस्। जुन नेतृत्व गरिरहनु भएको छ उहाँको नेतृत्व धरानलाई जुन हामीले मेयर पाएको छौँ, उहाँ एकदम आदरणीय राम्रो मान्छे पाएको छौँ। उहाँको कार्यकालमा एउटा सुन्दर बगैँचा बनाएर हामीले धरानलाई सुम्पिनु पायौँ भने हामी जन्मेको पनि केही सार्थकता हुनेछ भन्ने एउटा सचेत धराने समूहको एउटा ठुलो आशा पनि हाम्रो के भन्छ त्यसलाई इच्छाहरू हो होइन। जुन धरानमा हामी धरानमा जन्म्यौँ र धरानलाई माया गर्नुहुने सम्पूर्णले धरानको लागि केही न केही गरौँ भन्ने एउटा हजुरलाई अनुरोध गरिदिनुहोस्, एउटा अनुरोध पनि गर्दछु।
आफ्नो सकेको एउटा सानो भारी बोकिदिनुहोस्।
यति भन्दै म बिदा हुन चाहन्छु।
सम्पर्क नम्बर यदि सहयोग गर्न चाहनुहुने महानुभावहरूको लागि सजिलोको लागि सम्पर्क नम्बर भनिदिनु भए सजिलो।
दिपराई दिनुहुन्छ।
यदि तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर चाहिँ 98 82 98 082 97577। मेरो नाम दिपराज राई, धरान 16। मेरो फेसबुक पनि दिप राई दिलुङचा छ। तपाईँहरूले मलाई त्यसमा नि अफलाइन मेसेज होइन रिक्वेस्ट गरेर उयो गर्नु सक्नुहुन्छ होइन। हाम्रो पेज पनि छ, पेजमा तपाईँहरूले त्यसमा नि हामीलाई मेसेज गर्नु सक्नुहुन्छ सचेत धराने समूह होइन, त्यस पनि फलो गरिदिनुहोस्। र सम्पूर्ण हाम्रो यहाँ हाम्रो मिडियाकर्मी भाइ, हाम्रो मिडियाकर्मी भाइहरूलाई सम्पर्क गर्दा हुन्छ।
उहाँहरूकैबाट आउँदा पनि हुन्छ नि।
जस्तै हाम्रो भैरव बाङ्ला भाइ अनलाइन एमटिभी अनलाइन छ उहाँको च्यानल, यता मेरो आवाज मिडिया भाइहरूले धेरै योगदान दिएको छ।
एमटिभी अनलाइन।
अब अनि हाम्रो क्लिप धरान छ, उहाँहरूलाई तपाईँहरूले सम्पर्क गर्दा नै हुन्छ होइन, उहाँहरूको मार्फत हामीलाई पठाउँदा नै हुन्छ होइन।
रोहित कोहीहरू पनि
हामीलाई नै गर्नुपर्ने छैन, त उहाँहरू मिडियाकर्मीको मार्फत नै गरिदिनुहोस् हामीलाई आर्थिक सहयोग, किनभने हाम्रो अब धेरै छैन, एक महिना पनि छैन। अब त आज जेठ 10 गते हो, अब मात्र अब हाम्रो 27-28 दिन छ। 27-28 दिनमा चाहिँ हामीले यो जति सक्छौँ हामीले अलिकति सुन्दर बनाएर चाहिँ हामी धरान उपमहानगरलाई हस्तान्तरण गर्छौँ। त्यस पछाडि नै हाम्रो रहेको हाम्रो संरचनाहरू चाहिँ हामी बिस्तारै बनाउँदै जान्छौँ भन्ने चाहिँ हामीले बाचा लिएका छौँ। र फेरि पनि सबैलाई सम्पूर्ण दाताहरूलाई धन्यवाद दिन चाहन्छु। जय धरान।
हामीले काम गऱ्यौँ होइन देबु, हामीलाई ठेल्ने चाहिँ तपाईँ मिडियाहरू हो। जुन ठाउँमा आज हामी छौँ, जुन उचाइमा हामी छौँ, त्यो ठाउँमा पुर्याइदिने तपाईँ मिडियाहरू हो। उहाँहरू
हाम्रो मिडियाकर्मीहरू जस्तै एमटिभी अनलाइनलाई नै सब्सक्राइब गरिदिनु होला। हाम्रो मेरो आवाज मिडिया, हाम्रो दिपेश याम्पू भाइ, भैरव बाङ्ला, हाम्रो भैरव बाङ्लाको हाम्रो मिसेस हुनुहुन्छ बहिनी, आदरणीय बहिनी, उहाँहरूको च्यानल पनि तपाईँहरूले सबैले सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हवस्, जय धरान।
अब दाइ, दिप दाइ, अब लगभग लगभग यो हस्तान्तरणको तयारी छ होइन, अब कति प्रतिशत काम चाहिँ?
प्रतिशत होइन, हाम्रो चाहिँ लगभग अब यो भएको जति छ नि यो ठाउँमा भएको काम चाहिँ अब लगभग अब मेन मेन संरचनाहरू चाहिँ बनाइसक्यौँ। तर मेन चाहिँ अब बाटो नहुँदा चाहिँ राम्रो नदेखिने रहेछ क्या।
हो
जस्तै यहाँबाट हेर्नु नि त्यो है, यो पहिला सिँढी बनाएको है, अनि मैले यो सिँढी पनि अलिकति यसलाई अलिकति फिनिसिङ गर्नुभन्दा भयो होइन, हुँदैन यत्तिकै ठिक छ भन्ने कुरा भएन, तर यसलाई कमसेकम उयो माथि त्यो रेलिङमा जाने जस्तो सिँढी फिनिसिङ गऱ्यो भने राम्रो देखिन्छ नि त।
हो
यो बाटो चाहिँ लगेर होइन, जुन अहिले यो बनेको छ ऊ धरानसम्म जोडिने एउटा यस्तै, यो चाहिँ महँगो पर्दो रहेछ स्ल्याबको चाहिँ, यो चाहिँ सस्तो पर्दो रहेछ क्या,
हजुर,
ए यो चाहिँ सस्तो, यो चाहिँ
यो चाहिँ सस्तो पर्यो
यो चाहिँ सस्तो, यो चाहिँ महँगो, किनभने यो चाहिँ यो मिस्त्रीले बनाउँछ, तर यो चाहिँ राम्रो देखिँदो रहेछ होइन।
महँगो,
तर यो चाहिँ एकदमै महँगो पऱ्यो, एकदम स्लो काम हुन्छ। 3जना 4जना मिस्त्री छ काम गर्ने, उहाँहरूको अब हेड मिस्त्रीको 1200 छ, अर्को हाम्रो हेल्परहरूको 900देखि 1000 छ। उहाँहरूलाई हप्तै पछि हामीले पे गर्नुपर्छ। सबैभन्दा बेसी पैसा चाहिँ उहाँहरूले हाम्रो जुन हाम्रो हेड मिस्त्रीहरू हुन्छ, हाम्रो मिस्त्री भाइहरू, उहाँहरूले लाँदै हुनुहुन्छ होइन। जस्तै ऊ तल त्यो लेडिजको छ नि त्यो बनाएको, त्यो पनि हामीले फेरि भत्काएर बनायौँ।
हात
त्यो पहिल्यै हामीले त्यो माइला भन्ने थियो नि हाम्रो एउटा मिस्त्री, उहाँलाई पहिला ठेका दिएको होइन।
त्यसलाई एउटा ओहो
तर के भने त्यो पहिलाको डिजाइन चाहिँ डाउन भयो, माटोको मात्रै थियो, 2-3 दिन पानी परेको सबै भत्क्यो।
अलि डाउनमा थियो, माटोको पनि भयो।
उठाएपछि कति राम्रो पनि देखियो।
अहिले चाहिँ उठाएको छौँ होइन,
अनि त्यो रक गार्डनको बोर्ड त्यो पनि उठाइएछ होइन?
त्यो नि उठायो।
भनेपछि अब दाइ अर्को
अब चाहिँ रहेको चाहिँ हाम्रो जुन यो जति बेन्चीहरू छ नि, यो बेन्चीहरू सायद भोलि नभए पर्सिदेखि रिपेन्ट गर्दैछौँ यो बेन्चीहरू चाहिँ।
हजुर हजुर,
यो किनभने यो चाहिँ अब दाताहरूले दिएको हो।
ओहो, सबै यो दाताहरूले दिनुभएको बेन्ची
अब यो चाहिँ अब 14 महिना भयो राखेको, यो के अरे खिया परिसक्यो। यो चाहिँ हामीले किनभने उहाँहरू अब के अरे ओपनिङको दिन, ह्यान्डओभरको दिन आउला, आफ्नो बाबु बाजे आमाहरूको नाममा दिएको बेन्ची यसो हेर्दा सबै खिया परेको देख्यो भने त त्यो त उहाँहरूलाई नै अब हामीलाई कम्प्लेन गर्छ।
ठिक भएन।
त्यही भएर हामीले यो चाहिँ त 87वटा छ यहाँ। त्यो बेन्ची हामी अस्ति गरेको थियौँ, त्यो हाम्रो जुन पेन्टर भाइको चाहिँ अब त्यस्तै काम परेर 1-2 दिनमा गर्छु भनेर चाहिँ अनि बेन्ची हामीले तलदेखि सुरु गरेर सबै बेन्ची हामी चाहिँ पेन्ट गर्दैछौँ। अनि अब यो स्पेसली त्यो बाटो होइन, यो बाटो अहिले जाँदैछ नि ऊ बोकेर, त्यो बाटो यसरी सर पछाडि पछाडि सानो एउटा उयो ड्रेनसहितको बनाउने प्लानिङ छ। अब त्यसको लागि त्यही त हो, पैसाको आवश्यकता छ। तर नि हामीले साथीभाइहरूलाई, नजिकको साथीभाइहरूलाई हामीले हारगुहार गरेर आज पनि हामीलाई पठाइदिनु भयो होइन, त्यसको लागि धन्यवाद छ। अनि अझै हाम्रो अब यो अब झार अब पाए त काम त धेरै छ नि।
धेरै बाटो।
अब यो भित्ता जुन धरान लेखेको मुनि पनि हामीले अझै झार लाउनु पायो भने राम्रो हुन्थ्यो, त्यो चाइनिज दुबो होइन।
जस्तै अध्यक्षजीले आह्वान गर्नुभएको छ, यो झार चाहिँ हामीलाई चाहिँ कसैले चाहिँ सहयोग गरिदिनु भने आह्वान,
हेर्नु न अब झार पनि कति महँगो रहेछ। अब अस्ति यति हालेको 25,000 दियो नि। अब हामीले धरान 19 स्थित पवित्र नर्सरीबाट किनेको, उहाँहरूले डेलिभरी गरिदिएको। तर 25,000मा चाहिँ हामीले चाहिँ आग्रह गरेपछि उहाँहरूले हामीलाई 21,000मा चाहिँ दिनुभएको, त्यति होइन। तर कति त्यो झार लगाएपछि त्यो गार्डनको त्यो रूप नै फेरिने रहेछ क्या, सुन्दर सुन्दर देखिँदैन हरियो होइन।
सुन्दरता नै।
अब यहाँ हेर्नु यो भित्ता भित्ता छैन, यति धेरै यसको लागि धेरै लाग्छ झार लाउनु, अरू झार जस्तो हुँदैन रहेछ होइन। फेरि त्यो धरान लेखेको मुनि, अब त्यो धरान लेखेको मुनि झारै नलाए पनि हामी बगनबेली चाहिँ रोपिदिनु पऱ्यो भन्दा चाहिँ झार पाएन भने के गर्नु, एउटा विकल्प त हुनु पऱ्यो। मुनि मुनि त्यो भिरमा सबै बगनबेली देख्यो भने नेक्स्ट इयर फुलेर राम्रो त हुन्छ भन्ने हामीले नि प्लानिङ गरेको छौँ। र अझै झार पायो भने त राम्रो, तर झार चाहिँ एकदमै महँगो छ। अनि हाम्रो यो जुन हाम्रो सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूको आमाले फेरि एउटा यो मौलिकता बोकेको एउटा नेपाली घर बनाउने भन्ने छ होइन, त्यो नि अब चाँडै सुरु हुन्छ होला। अब त्यो हस्तान्तरण दिन नसके पनि त्यो चाहिँ कन्टिन्यू बनिरहन्छ होइन।
बनिरहन्छ।
मेबी त्यो चाहिँ अब 5 लाख समथिङ भन्ने छ होइन, तर अब त्यो बनाउँदै गएपछि फेरि 5 भन्दा घट्दै रहेछ क्या, घरि के बनाउने घरि के बनाउने। अहिले स्पेसली उहाँको त्यो गेट पनि त उहाँले अहिले पनि बनाउँदै हुनुहुन्छ,
त्यो एक हप्तामा
ओहो,
अगाडि यस्तो स्ल्याब लाउँदै हुनुहुन्छ। त्यो गेट पनि 3 लाखमा बनाउने भनेको उहाँको गेट 4 लाख।
अहिले सर्कल टाइपको टाली लाउँदै हुनुहुन्छ होइन?
यो चाहिँ उसको बुवाको नाममा बाबाको नाममा उहाँहरूले त्यो गेट बनाइदिएको, झन्डै त्यो नि मेरो विचारमा 4.5 लाख पुग्छ होला। यो अहिले नि अघि नै उहाँ हाम्रो अध्यक्षज्यूले पुरा हेरेर जाँदै थियो, स्ल्याबहरू छ नि यो इन्टरलक लगाइरहेछ, अघि फर्किनु भयो। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
बढीले।
दर्शक महानुभाव, यहाँ माथि एउटा त्यो यो चिजमा एउटा मौलिक घर बन्दैछ र यो एउटा एक प्रकारको यति सुन्दर संरचना बनेको छ। एसडिएस रक गार्डनमा गजबको परिवर्तन आइरहेको छ दर्शक महानुभाव। दर्शक महानुभाव, अत्यन्त सुन्दर बनेको यो एसडिएस रक गार्डनको अब भने चाहिँ फाइनल्ली काम सकिँदैछ। म यहाँलाई यो दृश्यहरू देखाउँदै आज भने यो जुन यहाँ बनेका संरचनाहरू कस्तो बन्दैछन्, के बनिरहेको छ भन्ने बारेमा पनि यहाँलाई जानकारी दिइरहेको थिएँ। र यो क्रममा धरानलाई माया गर्ने दादाहरू त कति हुनुहुँदो रहेछ भन्ने कुरा त पुष्टि भयो। उहाँले साथ सहयोग गर्नुभएको दादाहरूको जुन प्रस्तुति हाम्रो दिप दाईले सुनाउनु भयो, अनि त्योसँगै यो यति सुन्दर बनेको छ अहिले। यहाँले यो हातको आकृति एउटा मजाको यस्तो ठाउँमा राखिएको छ र म यहाँलाई देखाउँ। अब भने साँच्चै सुन्दर बनेको छ यो आकृति। त्यसो महानुभाव, यिनै विषय र प्रसङ्ग राखेँ एसडिएस रक गार्डनको पछिल्लो अवस्थाको बारेमा। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।